तुरुन्त जानुस्, हल फोडिदिनुहोस्, पर्दा च्यातिदिनुहोस्, त्यो फिल्म तुरुन्तभन्दा तुरुन्त बहिष्कार गर्नुहोस्।
त्यसको जिम्मा तपाईँ लिनुहुन्छ?
हामी सबै लिन्छौँ नि, जनता लिन्छन् नि। कस्तो
होइन, त्यो हल फोडेको, त्यो च्यातेको, त्यहाँ दुर्घटना भएको तपाईँको जिम्मा लिनुहुन्छ?
हाम्रो देशको भूमिमा प्रहार गरिरहँदा,
होइन सोमकुशल, यसरी रेपुटेड मिडियामा यसरी धम्की नदिनुहोस् है।
हल सञ्चालकले जिम्मा लिन्छ। हल सञ्चालकले जिम्मा लिनुपर्छ। हल सञ्चालकले त्यो दायित्व छ कि छैन, त्यो अधिकार छ।
सोमजी, तपाईँ जिम्मा लिनुहुन्छ कि नै?
हल सञ्चालकले जिम्मा लिन्छ, हल सञ्चालकले जिम्मा लिनुपर्छ।
अनि तपाईँ अहिले मिडियामा बोलिराख्नु भएको छ है।
त्यही भनेर हामी भनिरहेका छौँ, नलगाउनुहोस् यो फिल्म भनेका छौँ। लगायो भने यदि केही भवितव्य भयो भने, घटना भयो भने, दुर्घटना भयो भने त हामीले अहिले भर्खर चलचित्र विकास बोर्डमा पनि हामी ध्यान आकर्षण गरिसकेका छौँ। यदि यो फिल्म रोकिएन भने यसबापत हुने दुर्घटनाहरू भवितव्यको हरेक जिम्मेवारी कि त चलचित्र विकास बोर्ड हुनेछ कि त स्वयं हल सञ्चालक हुनेछ भनेका छौँ। किनभने
तपाईँले त्यसो भए ठाडो रूपमा आदेश दिनुभयो होइन युवाहरूलाई?
आदेश होइन, यो सबैले आफै बुझेका छन् नि त, मैले आदेश दिनै पर्दैन नि।
होइन, भन्नुभयो त अहिले खुल्ला खुल्ला, तपाईँहरू जानुहोस् हलमा ढुङ्गा हान्नुहोस् भन्ने किसिमको भन्नुभयो तपाईँले।
आज जनताहरू सबै होइन, ढुङ्गा हान्नुहोस् भनेको छैन मैले त, गलत भनिदिनुहोस् तपाईँले। हलमा जानुहोस्, फिल्म बहिष्कार गर्नुहोस्। त्यो फिल्म जुन फिल्मले हाम्रो राष्ट्रिय विभूतिमाथि चाहिँ गलत प्रचार गरिरहेको छ त्यस्ता फिल्म देखाउने पर्दा हामी राख्नु हुँदैन, पर्दा च्यातिनुपर्छ, हल बन्द गरिनुपर्छ। त्यही नजिकैको एउटा छिमेकी भनिएको एउटा देश भारतबाट आएको एउटा फिल्म आदिपुरुषको एउटा फिल्ममा एउटा संवाद छ। त्यो संवादले चाहिँ सीता अथवा जानकी चाहिँ भारतको बेटी हो, भारतको छोरी हो भनेको छ। हाम्रो रामायण कथा जुन पौराणिक कालमा लेखिएको ग्रन्थ कथा भनेर मानिन्छ, त्यो कथा र विभिन्न तथ्यहरूले र विभिन्न प्रमाणहरूले, विभिन्न ऐतिहासिक तथ्यले पनि सीता र जानकी नेपालमै जन्मिएकी चेली हुन्, राजा जनककी छोरी हुन् भनेर स्पष्ट भइसकेको अवस्थामा एउटा फिल्मको एउटा वाक्यांशले अन्तर्राष्ट्रिय स्तरमा साँच्चीकै सीता भारतमा जन्मेकीको हुनको अरू अरू देशका मान्छेहरूले ला सीता र जानकी त भारतमा पो जन्मेको रहेछन् भन्ने खालको एउटा चाहिँ अपभ्रंश फैलिन्छ। त्यस्तो खालको अपभ्रंश फैलाउने नियतको साथमा आएको एउटा फिल्मलाई, चाहे जस्तोसुकै फिल्म होस्, त्यस्तो फिल्मलाई हामीले बहिष्कार गर्नुपर्छ भनेर हामी फिल्मलाई बन्द गर्न गएको हो। हाम्रो अरू कुनै फिल्म
अनि तपाईँहरूले त त्यहाँ अराजक मचाउनु भयो, अहिले फिल्मभित्रबाट मान्छेहरूलाई थुतेर बाहिर निकाल्नु भयो र पैसा फिर्ता गर्नसम्म लगाउनु भयो। तपाईँ कानुनभन्दा माथि हो त?
तपाईँले गलत बोल्नुभयो, हामीले मान्छेलाई थुतेर बाहिर निकालेको होइन। त्यहाँ तपाईँले हेर्नुहोस्, हलवालाको दाबी त हलवालाले त आफ्नो फिल्म लागिरहँदा पैसा कमाउने क्रममा चाहिँ घाटा लाग्यो भने विभिन्न खालको अभिव्यक्ति देला नि, त्यो फरक पाटो हो।
होइन, हलवालाको दाबी छ।
तर त्यहाँ फिल्म हलभित्रै बसेका दर्शकहरूलाई हामीले गएर भने पश्चात, कन्भिन्स गरे पश्चात कि तपाईँले कस्तो फिल्म हेर्दै हुनुहुन्छ, जुन फिल्मले तपाईँको आफ्नै मातृभूमिको घृणा गरिरहेको छ, तपाईँको आफ्नै प्रतिष्ठाको एउटा चाहिँ प्रश्न, आफ्नै प्रतिष्ठामाथि प्रश्न चिन्ह खडा गरेको छ, तपाईँको आफ्नै मौलिकता, ऐतिहासिकता, संस्कृतिमाथि प्रश्न चिन्ह खडा गरेको छ, यस्तो फिल्म तपाईँहरूले हेर्नुहुन्छ भन्दा हामी हेर्दैनौँ, हामी जान्छौँ, तपाईँको साथमा छौँ भनेर उहाँहरू राजी खुसीले, हामीले कसैलाई करकाप पनि गरेको होइन, राजी खुसीको साथमा बाहिर आउनुभयो र तलपट्टि हल्का सञ्चालकले आफै आफै भन्नुभएको, हामीले पनि भनेको होइन उहाँलाई। र ठिक छ, यो एकदमै राम्रो काम हो, तपाईँले भनेको कुरामा हामी समर्थन छ, तथापि हाम्रो अब माथिल्लो निर्णयअनुसार हामीले चलाएको हो। यो जे जे भइरहेको छ, जे जे संवाद छ, त्यो संवादमा हाम्रो पनि असहमति हो। साँच्चीकै हाम्रा राष्ट्रिय विभूति मानेका 12वटा राष्ट्रिय विभूतिमध्ये एउटा राष्ट्रिय विभूति सीतालाई मानेको सन्दर्भमा चाहिँ राष्ट्रिय विभूतिमाथि नै प्रश्न चिन्ह खडा हुने तरिकाको जुन वाक्यांश प्रयोग भएको छ, यसलाई हामीले साँच्चीकै मनन गरेका छौँ। यसप्रति हाम्रो पनि गम्भीर आपत्ति छ र यसको विषयमा चाहिँ हामी आगामी दिनमा सुधार्छौँ। र आज जुन तरिकाले दर्शकहरूले हेर्नुभयो फिल्म, त्यो हेरे पश्चात उहाँहरूको क्षतिपूर्ति बापत चाहिँ त्यो टिकटको पैसा फिर्ता गर्छौँ भनेर स्वयं हल सञ्चालक अथवा चाहिँ हलको त्यो सञ्चालन हेर्ने जिम्मेवारी जसले एउटा व्यक्ति हुनुहुन्थ्यो, सञ्चालक त होइन होला, त्यहाँको कर्मचारीले नै आफै फिर्ता गर्नुभएको थियो। हामीले कुनै जोर जबरजस्ती गरेको होइन। हामीले मात्र एउटा कुरा के भनेको भने एउटा सीता जस्तो व्यक्ति, एउटा सीता जस्तो एउटा चाहिँ माता, एउटा चाहिँ धरतीपुत्री भन्छौँ हामीले, रामकी श्रीमती भन्छौँ, जनककी छोरी भन्छौँ, त्यस्तो सीता जस्ती पुत्रीलाई अर्को कुनै एउटा फिल्मले एउटा वाक्यांशमा सीता भनेको भारतकी पुत्री हो भन्दा बित्तिकै हाम्रो अस्मितामा, हाम्रो राष्ट्रियतामा आघात पुग्दैन, हामी चुप लागेर बस्ने।
होइन, जुन रूपमा हिजो तपाईँलाई थाहा छ नि, हिजो बालेन शाहले स्टार्टर राख्नुभयो, यो नेपालमा मात्रै होइन इन्डियामा पनि यो हट्नुपर्छ, यो सिन काटिनुपर्छ, अर्थात् यो वाक्यलाई हटाउनुपर्छ, होइन भने हामी 3 दिनको अल्टिमेटम दिन्छौँ, हामी महानगरमा कुनै पनि हालतमा त्यहाँ लाग्न दिँदैनौँ भन्नुभएको थियो। तर महानगरका त धेरै हलहरूमा लागिरहेको देखियो नि त, बालेन शाहले बोलेको कुरा बाचा पुरा गर्न सकेनन् भन्ने किसिमको पनि चर्चा चलिरहेको छ नि त।
बालेन शाहले बोलेको कुरा पुरा गर्ने नगर्ने भनेको त्यो सञ्चालकको अधिकार हो, दायित्वमा पर्छ कि पर्दैन? त्यो सञ्चालक नेपाली नागरिक हो कि होइन?
अनि बालेन शाहले घोषणा गर्यो तर कार्यान्वयन त भएन नि त सर।
कार्यान्वयन गर्नु त सबभन्दा कार्यान्वयन गर्ने पक्ष भनेको बालेन शाह भन्दा पनि नेपाली नागरिकले कार्यान्वयन गर्नु पर्यो नि त। जो मान्छे नेपालकै नागरिक छ, नेपालकै भूमिमा बाँचिरहेको छ, उसले आफ्नो नेपालको भूमि विरुद्ध गएका फिल्महरू चलाउन चाहिँ उद्धत हुने बालेन शाहको निर्देशन चाहिन्छ, त्यसलाई आफै गर्नुपर्छ कि पर्दैन? हल सञ्चालकले बालेन शाहले त्यो स्ट्याटस लेख्नुभन्दा अगावै यस्ता फिल्महरू हामीले नेपालमा प्रदर्शन गर्न सक्दैन भनेर त वितरक सङ्घ छ, एउटा सञ्चालक सङ्घ छ, त विभिन्न निर्माणहरू सङ्घ छन्। यी सङ्घले चाहिँ आफै भन्नुपर्छ कि पर्दैन?
उहाँहरूले त अनुमति दियो सर, अनुमति दिएर अहिले सञ्चालनमा छ, नेपालबाट पनि करोडौँ कमाएर लिँदैछ।
हो, त्यही भनिरहेको छ, त्यही भनिरहेको छु मैले। जो मान्छे नेपाली हो, जो मान्छे नेपालको राष्ट्रियतालाई कदर गरिरहेको छ, नेपालकै भूमिमा मेरो भूमि हो भनिरहेको छ, जन्मस्थान भनिरहेको छ, त्यो मान्छेले आफ्नो भूमिप्रति गरिरहेको एउटा चाहिँ प्रहारलाई चुपचाप सहेर बसेर त्यसलाई संरक्षण गर्ने, त्यसलाई अब अभिप्राय गर्ने, त्यसलाई अझ प्रवर्धन गर्ने जस्तो हो नि त। त्यो फिल्म नेपालमा चलाउनु भनेको सीता चाहिँ भारतमा जन्मेको भनेर यहाँ ल्याएर प्रचार गरे जस्तो हो। त्यो प्रचार गर्नको लागि ती सञ्चालकले, ती वितरकहरूले साँच्चैको त्यसको प्रवर्धकमा भूमिका खेल्छन् भने तिनलाई पनि कारवाही हुनु पर्यो। बालेन शाहको आदेश दिने फरक पाटो रहला, आदेश कार्यान्वयन गर्नुभन्दा अगाडि नै म पनि नेपालको नागरिक हो, मेरो पनि दायित्व हो, मेरो पनि अधिकार हो कि आज मेरो नेपालको भूमिका विरुद्धमा लागिरहेका यी चलचित्रहरूलाई, मेरो नेपालको राष्ट्रिय विभूतिको विरुद्धमा बनिरहेका चलचित्रहरूलाई मैले आफै रोक्नुपर्छ भनेर तिनीहरूले आफै आत्ममूल्याङ्कन गर्नु पर्थ्यो, आत्ममनन गर्नु पर्थ्यो। तर त्यो नगरिरहँदा बालेनले दिएको निर्देशन छ, उहाँले 3 दिनको अल्टिमेट दिनुभएको भनेको 3 दिनसम्म भएन भने त्यस पश्चात रोकिन्छ भनेको हो। र हामीले चाहिँ 3 दिनको अल्टिमेटम होइन कि आजैबाट रोकिनुपर्छ भनेर आजै बिहानैबाट हामी हिँडेका छौँ।
अनि तपाईँहरूमाथि आरोप लाग्यो बालेन शाहको झुन्ड आयो, बालेन शाहको निर्देशनमा आएका केही अराजक युवाहरू आएर हलमा हर्दम्मा मचाए भन्ने किसिमका समाचार पनि आयो।
कस्तो कहाँ समाचार आएको छ ल्याइदिनुहोस् त मलाई प्रमाण हेर्नुहोस्। तपाईँले आफै आफै त मनगढन्त समाचार भनेर भएन।
अनि तपाईँ ठ्याक्कै बालेन शाहबाट त्यसो भए आदेश त माने होइन, होइन ठ्याक्कै भन्नु, मेरो कुरा छोड्नुहोस्, मेरो कुरा छोड्नुहोस् सोमजी, तपाईँ ठ्याक्कै बालेन शाहको आदेशमा जानुभयो।
तपाईँले आफ्नो कुरा गर्नुभएको त कुनै समाचार आएको होइन, होइन होइन। बालेन शाहको आदेशमा हामी बालेन शाहले गरेका राम्रा कामको समर्थन हो हामी। उहाँले जो जसले बालेन शाह मात्र, not even Balen Shah, हरेक मान्छेहरू जसले चाहिँ राष्ट्रिय हितको काममा गर्छ, राष्ट्रियताको पक्षमा आवाज बोलिरहेको छ, ती मान्छेको पक्षमा छौँ हामी, ती मान्छेको समर्थनमा छौँ। तर उहाँहरूको आदेश उहाँहरूले पठाए जा भने जा, नजा भने नजा, त्यो होइन नि त। हामी नेपाली नागरिक हो, नेपालको भूमिलाई बचाउनुको निमित्त, नेपालको भूमिको अस्तित्व रक्षाको निमित्त जो जो मान्छेहरूले आफ्नो राष्ट्रियताको निमित्त बोलिराख्नुहुन्छ, आवाज मुखरित गरिराख्नुहुन्छ, उहाँहरूको पक्षमा त तपाईँ पनि लाग्नुपर्छ, म पनि लाग्नुपर्छ, आम सबै जनता लाग्नुपर्छ नि त।
अब सोमजी, पछिल्लो समय तपाईँलाई थाहा छ, पछिल्लो समयका गतिविधि हेर्दाखेरि भारतले एकपछि अर्को सांस्कृतिक रूपमा आक्रमण गरिरहेको छ। हाम्रो कहिले ऐतिहासिक नक्सा भनेर ग्रेटर भारत निकालेर हाम्रा सबै भूमिहरू लुम्बिनी कपिलवस्तुहरू आफ्नो नक्सामा राख्छ, कहिले सीता जन्मेकी हुन् पनि फन्डा गर्छ, कहिले अर्को चिज गर्छ। यो के भइरहेछ ठ्याक्कै भनिदिनुहोस् न।
सबभन्दा महत्त्वपूर्ण कुरा हामीले यही भन्न खोजेको कि एउटा भारत एउटा असल छिमेकी राष्ट्र हो भनेर भारतले आफूलाई आफूलाई प्रमाणित गर्न खोजिरहेको छ, भन्छ पनि म असल छिमेकी राष्ट्र हो नेपालको भनेर भन्छ, तर उसका हरेक व्यवहारले ऊ सबभन्दा ठुलो दुश्मन हो नेपालको भनेर देखिरहेको छ कि उसले पटक पटक हाम्रा भूमिमाथि प्रहार गरिरहेको छ, आफ्नो विस्तारवाद नीतिलाई नेपालमा प्रयोग गरिरहेको छ, हाम्रा कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्तादेखि हरेक चिजहरू उसले लगिसक्यो। हाम्रो भूमिमा हामीले अधिकार प्राप्त गर्न पाएका छौँ। आज हाम्रै भूमिमा बिचरा तराईवासीका विभिन्न पूर्वीयवासीहरूले चाहिँ गएर आफ्नै भूमि, नेपालकै आफ्नै भूमिमा पनि खेतीपाती गर्न पाएका छन्। आफ्नै भूमिमा जानको लागि भारतका एसएसबीआर रोकिदिन्छ, खबरदार यो भूमि तिमीहरूको भूमि भए पनि यहाँ टेक्न पाउँदैन भन्नु उनीहरूले चाहिँ हस्तक्षेप गरिरहेको अवस्था छ। यस्तो अवस्था एउटा विशाल देश भन्छ आफूले आफूलाई, ठुलो देश भन्छ, गणतान्त्रिक देश भन्छ, लोकतान्त्रिक देश भन्छ, उसलाई हाम्रो नेपालको जस्तो सामान्य एउटा चाहिँ गरिब देश अथवा गरिब नभनौँ कि एउटा उसको आधारमा चाहिँ उसको कम्पेरिटिभली चाहिँ अलिक सानो देश छ नि त, उसलाई चाहिँ ठुलो देश भनिरहेको छ, धेरै सानो छ।
22 गुणा सानो छ।
उसलाई यो देशको जो भूमि लुटेर के चाहिँ पाउँछ? भूमिको मात्र कुरा होइन नि त। उसले यस्तो खालको नेपाली जनताहरूलाई विषादीयुक्त तरकारी खान बाध्य बनाएको छ। तर हाम्रो नेताको समस्या हो सबभन्दा महत्त्वपूर्ण कुरा, उसले त हामीलाई चाहिँ पेलिरहेको छ, लखेटिरहेको छ, हामीमाथि हिंसा गरिरहेको छ, हामीलाई हडपिरहेको छ, हामीलाई हेपिरहेको छ। तर हामीलाई हेपिरहँदा पनि हामीले हाम्रा कुटनीतिको लागि हाम्रा विभिन्न खालका छिमेकी देशहरूसँग एउटा चाहिँ कुटनीतिक सम्बन्ध, दैत्य सम्बन्ध कायम गर्नको निमित्त एउटा चाहिँ समानताको सामरिक सम्बन्ध कायम गर्नको निमित्त त हामीले त हाम्रो अधिकार होइन नि त। हामीले त ती मान्छेलाई पठाएका छौँ नि त्यहाँ जनप्रतिनिधिको रूपमा, परराष्ट्र मन्त्रालय भनेर पठाएका छौँ, प्रधानमन्त्री भनेर पठाएका छौँ। अब हाम्रा नेता नै ती भारतसँग ती विभिन्न खालका विस्तारवाद नीति भएका देशहरूसँग लम्पसारवाद भएर ज्यू हजुर नमस्कार गरेर खुट्टामै ढोग्न जान्छन् त, अनि उनीहरूले नहेपेर पनि के गर्नु त?
अब तपाईँहरूले जुन रूपमा राष्ट्रवादको कुरा उठाइराख्नु भएको छ, राष्ट्रवाद कहिलेसम्म कतिसम्म काम लाग्ने भने तपाईँलाई नेपालको तरकारी गर्छु भनेर बालेनले घोषणा गर्दाखेरि तरकारीको मूल्य अहिले प्याजको मूल्य कति परेको छ दाजु? 100 भन्दा बढी नाग्यो। भारतले प्याज बन्द गर्दैछ, तरकारी बन्द गर्दैछ, ग्यासको भाउ बढाएर पठाउँदैछ। हामी सबै कुरामा भारतसँग आत्मनिर्भर हुने अनि हामीले राष्ट्रवादको कुरा कहिलेसम्म उठाउने सोमजी?
हामीले यही भनेका छौँ कि भारतले अविलम्ब तुरुन्त भारतबाट यहाँ नेपालमा आयात हुने सम्पूर्ण उसले निर्यात गरेर नेपालमा आयात हुने सम्पूर्ण तरकारीहरू बन्द गरिनुपर्छ, हरेक चामलहरू बन्द गरिनुपर्छ, ग्यास पेट्रोल सब बन्द गरिनुपर्छ, सब बन्द गरिनुपर्छ।
यो दुःखद कुरा त यो होइन भने। होइन, यहाँ महँगी बढ्यो नि त, जनतालाई त शास्ति भयो नि त।
अनि बल्ल हामी आत्मनिर्भरताको हामी नारा लगाउँछौँ नि।
तपाईँहरू जस्तो राष्ट्रवादी नेताहरूलाई त फाइदा नै होला।
आत्मनिर्भरता भनेको के हो? भारतबाट टन्न चामल ल्यायो, भारतबाट टन्न विषादीयुक्त फलफुल ल्यायो, तरकारी ल्यायो, त्यो खायो अनि आत्मनिर्भरताको नारा लगाएर देश समृद्ध बन्छ। हामी चाहिँ विकासको नारा लगाएर देश समृद्ध बन्छ।
भारतबाट नआयो भनेपछि त तरकारीको मूल्य पनि बढ्ने रहेछ नि त।
त्यही भएर त भारतबाट नआएपछि तरकारीको मूल्य त यो डबल होइन, हेर्नुहोस्, डबल होइन, हामी आज 500 गुणा बढ्नुपर्छ।
अहिले तरकारी खान सक्नुहुन्छ तपाईँ?
1 केजी प्याजलाई, 1 केजी आलुलाई 1000 2000 पुग्नुपर्छ। अनि बल्ल जनतामा चेतना आउँछ कि म आफ्नै देशमा आफ्नै भूमिमा, जो चाहिँ विदेश आफ्नै गाउँ गाउँका बाँझा जमिन छोडेर सहरमा बसिरहेका छन्, सहरमा पसिरहेका छन्, छोराछोरी पढाउने नाममा विभिन्न विभिन्न माध्यमबाट विभिन्न बहानामा ती खेत अहिले चाहिँ गाउँतिर जानुहोस् त कति बाँझा बारीहरू छन्, बाँझा भूमिहरू छन्।
त्यसो भए महँगी अझै बढ्नुपर्छ। होइन ठ्याक्कै सोमजी, त्यसो भए महँगी अझै बढ्नुपर्छ तपाईँको।
महँगी त अझै होइन, एकदमै मान्छेले एउटा चाहिँ सामान्य एउटा गेडा आलु पनि किन्न नसक्ने तरिकाले महँगी बढ्नु पर्यो।
ए पाकिस्तानको जस्तै एक केजी आँटाको 2700 पऱ्यो जस्तो हुनु परेन।
अनि बल्ल नेपालमा आत्मनिर्भरताको सोच आउँछ। हामी उत्पादनलाई प्रयोग गर्ने भन्छौँ, उत्पादनमुखी हुनुपर्छ भन्छौँ। उत्पादनमुखी हुनुपर्छ भने के हो? हरेक चिजहरू आफ्नै भूमिमा उत्पादन गर्नुपर्छ भन्ने नीति हो कि होइन? आज सबै जमिनहरू बाँझा राखेर हामी सबै चिजहरू बाहिरी देशसँग आत्मनिर्भर भएर उत्पादनमुखी, विकासमुखी, आत्मनिर्भरमुखी बन्न सक्छौँ त सक्दैनौँ नि। यसको लागि सबभन्दा ठुलो ठेस भनेको जब बाहिरी देशबाट आयात हुने सम्पूर्ण चिजहरू बन्द हुन्छ तब मात्र हामी खानु त पर्यो नि, भोक भोकै मर्न त सकिँदैन। चामल खानु पर्यो, तरकारी खानु पर्यो, आलु खानु पर्यो, टमाटर खानु पर्यो। त्यसको लागि अब उहाँबाट बन्द भइसके पश्चात त बाध्य भएर पनि हामी गाउँ गाउँ फर्केर ती बाँझा जमिनहरू जोत्न बाध्य हुन्छौँ, बाँझा जमिनमा हामी तरकारी लगाउन बाध्य हुन्छौँ। अनि बल्ल आत्मनिर्भर देश बन्छ के, बल्ल उत्पादनशील देश बन्छ। हामी उत्पादनशील आत्मनिर्भरताको नारा मात्र लगाएर देश बन्ने होइन। त्यस कारणले गर्दा मैले आग्रह गर्न चाहन्छु यहीँबाट चाहिँ इन्डियालाई सकेसम्म बढीभन्दा बढी तपाईँले 5 गुणा 10 गुणा होइन कि 1000 2000 गुणा सामानको रेट बढाएर पठाउनुहोस्। अनि त्यसले गर्दा नेपाल आत्मनिर्भर बन्नलाई सफल पुर्याउँछ, तपाईँको योगदान बन्छ। यसमा तपाईँलाई चाहिँ हामी त्यतिखेर धन्यवाद भन्छौँ म इन्डियालाई।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँले हेरिराख्नुभएका सम्पूर्ण नेपाली आदरणीय जनसमुदायहरूलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, आज त विशेष गरी हामी यस्तो समयमा छौँ कि आज दुई तिनवटा कुराहरू उठिरहेको छ। सबभन्दा महत्त्वपूर्ण कुरा मैले आज राष्ट्रियताको कुरा गरिरहँदा हाम्रो देशका विभूतिलाई भारतको छोरी भन्ने एउटा दुस्साहस जुन एउटा त्यो फिल्मले गरेको छ, त्यो फिल्मको मार्फत हाम्रो राष्ट्रियतालाई प्रहार गर्ने प्रयास भएको छ। यी सम्पूर्ण आम नेपाली दर्शकहरूले यदि कोही पनि मान्छेहरू आम पुरुष आम के अरे त्यो जुन फिल्म लागिरहेको छ त्यो फिल्म हेर्न सकेसम्म नजानुहोस्। जानुहुन्छ र कहीँ कतै लागेको थाहा पाउनु भयो भने तुरुन्त जानुहोस्, हल फोडिदिनुहोस्, पर्दा च्यातिदिनुहोस्, त्यो फिल्म तुरुन्तभन्दा तुरुन्त बहिष्कार गर्नुहोस्।
त्यसको जिम्मा तपाईँ लिनुहुन्छ?
हामी सबै लिन्छौँ नि, जनता लिन्छन् नि। कस्तो
होइन, त्यो हल फोडेको, त्यो च्यातेको, त्यहाँ दुर्घटना भएको तपाईँको जिम्मा लिनुहुन्छ?
हाम्रो देशको भूमिमा प्रहार गरिरहँदा, हाम्रो देशको भूमिमा प्रहार गरिरहँदा हल सञ्चालकले जिम्मा लिन्छ।
होइन सोमकुशल, यसरी रेपुटेड मिडियामा यसरी धम्की नदिनुहोस् है।
हल सञ्चालकले जिम्मा लिनुपर्छ। हल सञ्चालकले त्यो दायित्व छ कि छैन, त्यो अधिकार छ।
सोमजी, तपाईँ जिम्मा लिनुहुन्छ कि नै?
हल सञ्चालकले जिम्मा लिन्छ, हल सञ्चालकले जिम्मा लिनुपर्छ।
अनि तपाईँ अहिले मिडियामा बोलिराख्नु भएको छ है।
त्यही भनेर हामी भनिरहेका छौँ, नलगाउनुहोस् यो फिल्म भनेका छौँ। लगायो भने यदि केही भवितव्य भयो भने, घटना भयो भने, दुर्घटना भयो भने त हामीले अहिले भर्खरै चलचित्र विकास बोर्डमा पनि हामी ध्यान आकर्षण गरिसकेका छौँ। यदि यो फिल्म रोकिएन भने यस मार्फत हुने दुर्घटनाहरू भवितव्यको हरेक जिम्मेवारी कि त चलचित्र विकास बोर्ड हुनेछ कि त स्वयं हल सञ्चालक हुनेछ भनेका छौँ। किनभने
तपाईँले त्यसो भए ठाडो रूपमा आदेश दिनुभयो होइन युवाहरूलाई?
आदेश होइन, यो सबैले आफै बुझेका छन् नि त, मैले आदेश दिनै पर्दैन नि।
होइन भन्नुभयो त अहिले खुल्ला खुल्ला तपाईँहरू जानुहोस् हलमा ढुङ्गा हान्नुहोस् भन्ने किसिमको त्यो भन्नुभयो तपाईँले।
आज जनताहरू सबै आफै होइन, ढुङ्गा हान्नुहोस् भनेको छैन मैले त, गलत भनिदिनुहोस् तपाईँले। हलमा जानुहोस्, फिल्म बहिष्कार गर्नुहोस्। त्यो फिल्म जुन फिल्मले हाम्रो राष्ट्रिय विभूतिमाथि चाहिँ गलत प्रचार गरिरहेको छ त्यस्ता फिल्म देखाउने पर्दा हामी राख्नु हुँदैन, पर्दा च्यातिनुपर्छ, हल बन्द गरिनुपर्छ। यो भनेको भन्न खोजे हो। यसको मतलब चाहिँ जनता विद्रोही हुनु पर्यो। अब हाम्रो राष्ट्रियतामाथि प्रहार गर्दा पनि चुप लागेर बस्नु भएन, हामी विद्रोही हुनु पर्यो, हामी सशक्त हुनु पर्यो। हाम्रो देशमाथि कसैले प्रहार गर्छ भने त्यसलाई हामीले ठाडो चुनौती दिन सक्नुपर्छ भन्ने मेरो आशय हो।
हस्, thank you so much.
हस्, धन्यवाद तपाईँलाई।